भएको 5-10 कट्ठा जग्गा 1 बिघा जग्गा बेचेर सहर बजारमा जाने, अरूको देखासिकी गरेर 5 धुर 10 धुर जग्गा किन्ने, साँगुरो ठाउँमा बस्ने अनि ठुला सपना देख्ने जुन खालका मान्छेहरूको एउटा त्यो थियो, त्यो जमिन गाउँको जग्गा बाँझो राख्ने, हाम्रो बाबुबाजेको जमिन हो भनेर त्यसलाई माया ममता नगर्ने, हाम्रो पुर्खाले यो रखाइदियो यसलाई राखिदियो र पो हामी भयौँ भन्ने कुरा नसोच्ने, त्यो कुरालाई मैले यो बाँझो जमिनलाई कसरी एउटा हराभरा बनाउन सकिन्छ, हरियाली बनाएर यहीँ उत्पादन गर्ने, यही माटोभित्र संसारै यही माटोभित्र छ, सबैका घर आँगनमा पुर्याउने हाम्रो कार्यक्रम छ र सहमति गर्दै सबैको सहकार्य गर्दै सबै गाउँका जनताहरूको एउटा सहभागितामूलक काम गर्ने।
बस बस। अह चर्नु आएको छ भन्ने माने आएको सरकारले त दिएको छ अरे।
नै म चढ्दैन, त्यो सरकारले दिए पनि हाम्रो अन्त्य अवस्था भनेको धान्य छैन। हामी एक महिनामा तपाईँ 30,000 बराबर पनि आम्दानी हाम्रो वडाको हुँदैन, अनि हामीले बाइक चढेर महिनामा 10-15 हजार
दर्शकबिन नमस्कार, तपाईँ यति बेला सलेरी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सलेरी युट्युब च्यानलको आजको विषयवस्तु भने शान्तिनगर गाउँपालिका वार्ड नम्बर 7 का वाडा अध्यक्ष पिमलाल ओलीसँग आज हामी विशेष कुराकानी गर्नको लागि आजको विषयवस्तु बनाएका छौँ। पिमलाल ओलीको कार्यकक्ष र उहाँकै गाउँ र उहाँकै गाउँपालिका शान्तिनगर गाउँपालिकामा हामी यति बेला छौँ र यति बेला पिमलाल ओलीकै कार्यकक्षमा हामी छौँ र विशेष गरी उहाँसँग उहाँ पनि एकदमै यो खस भाषालाई धेरै माया गर्ने मान्छे र हामी यो खस भाषाकै प्रचार प्रसारको क्रममा हामी मेचीदेखि महाकालीको यात्रा गर्ने क्रममा आज हामी शान्तिनगर गाउँपालिकामा छौँ र यति बेला खस भाषामै उहाँसँग कुराकानी गर्नको लागि म गइरहेको छु। हो त पिमलाल ओली यहाँको अध्यक्ष को भने अघि नै सोधे माथिबाट पुरो मान्छेलाई ठुल्ठुला मान्छेले पनि पिमलाल ओली छन् तिम्रै गोतियार हुन् भन्न भने मुलुकले तपाईँको कार्यकक्षमा आइयो, दुई चारवटा कुरा गर्ने समय त दिनुहुन्छ हामीलाई, त्यो धेरै होइन चारवटा कुरा गर्दा हुने जातिविधि माने छु।
दिन्छ दिन्छ। हजुर
तपाईँलाई यो हाम्रो विश्वभरि भएका मुलुक दुनियाँलाई पनि तपाईँले गरेको कामहरू क्या कस्तो छ त्यो कुरा पुर्याउला भन्ने आएको छु। खै ल्याउनुहोस् त एक कुरा ढोक गरौँ।
भाग्यमानी।
के गर्ने, कुलकुल्यानलाई भुल्न सकिने रहन्छ अनि अरू राम्रै हुनुहुन्छ, अझ कष्ट त हुनु भएको छैन।
सकिन्न सकिन्न, राम्रै छु। छैन छैन,
ए घर कता छ?
घर त यहाँबाट 2 किलोमिटर, यो कार्यालयबाट 2 किलोमिटर तल बुढा डाबर भन्ने ठाउँ।
2 किलोमिटर। ए ए यो खस भाषालाई जातिविधि राम्रो मान्ने मान्छे हुनुहुन्न रहेछ तपाईँ, यो भाषाहरू सुन्नुहुन्थ्यो हेर्नुहुन्थ्यो?
म त यो खस भाषा अत्यन्त राम्रो, किनभने हाम्रो यो मातृभाषा भनौँ, यो नेपाल राष्ट्रको एउटा पहिचानको भाषा पनि हो। हामीले अरू अरू गड्याङ गुडुङ भाषाहरू अमेरिकन, चाइना, अब अरू अरू देशका विकसित मुलुकहरूले आफ्नो भाषालाई प्रायोरिटी दिन्छ, तर हाम्रो यहाँको भाषा यो त यो पाखे भनेर यो जो हेला गर्ने जो हाम्रो यो सामन्ती चिन्तन प्रवृत्तिले हामीलाई एकदम ओझेलमा पारेको र यो भाषा अत्यन्त राम्रो, किनभने हाम्रो लागि त एकदम बुझ्ने, सबैले बुझ्न लायक भाषा भावनाले म अत्यन्त राम्रो मान्छु।
बस हो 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 हो।
यो
सम्पत्ति पनि केही बाल्नु छ घरमा?
सब छ, गाई बाख्रा अनि भैँसी पनि पालेको छु, अनि
भैँसा पनि बाल्नु छ। ए भने भैँसा मही खाने दही खाने राम्रो छ।
राम्रो छ।
कति छन् लख्या लखी?
लखे लखी 3टी लखेनी अनि एउटा लखे।
के गर्छन् लख्याले?
लखेल त कृषिमै हो, उसलाई पनि अब जग्गा भाडामा लिएको छ, खेती किसान पनि गर्छ, यता एउटा डिपिजी ट्रेडर्स भन्ने हार्डवेयर व्यापार पनि गर्छ गाउँमै।
ए ए एउटा लख्याले त्यसो भए काममा लगाउनु भएको छ। यी ऊ जग्गा जमिन कृषि उद्यमी भन्न भन्थे त्यो तपाईँको छोरालाई हो?
कृषि उद्यमी तरिकाले गर, अब बाहिर पढाएर लेखाएर अब सबै मान्छे विदेश पठाउने, यहाँ राष्ट्रियताका कुरा गर्ने, ठुला म राष्ट्रप्रेमी हुँ भन्ने, अनि आफ्नो पढाइ लेखाइ गरेको राम्रो विद्वान छोराछोरी विदेशमा पठाएपछि ठुलो हुन्छ भनेर जुन छन् नेपालको एउटा प्रचलन, यसलाई छोड, अब पढे लेखेकाभरि यहाँ बस्नुपर्छ। राम्रो विद्वान मान्छे बस्ने भनेको नेपालमा हो, जो विद्वान छ त्यो नेपाल बस्छ, आफ्नो राष्ट्रमा बस्छ र उसले केही न केही गर्छ भनेर यहीँ लगाइदिएको छु।
हो। यहाँका मुलुक दुनियाँले तपाईँलाई हुनु चिज मान्या रहन्छन्, हुनु राम्रो मान्या रहन्छन्। तपाईँलाई जातिभेद यो माथि पुग्या हुन्थ्यो, यो माथि पुग्यो भने केही हाम्रो काम गरिदिन्थे, विकास निकास गर्थे, त्यो राम्रो गराउँथे भन्ने आशाले तपाईँलाई अहिले यो घुम्ने कुर्सीमा बसालिया रहेछन्। यो घुम्ने कुर्सीमा इज्जत राख्नु भएको छैन?
यो अहिलेको जो हाम्रो यो संस्कार, जो प्रवृत्ति, यो चिन्तन जे छ नि, हिजोदेखि यो 70 वर्षको उसमा यो कुर्सी भन्ने चिजले एउटा नोकर, एउटा अरूलाई दास बनाउने जो एउटा प्रथाले गर्दाखेरि यो कुर्सी भनेपछि यो अलि मान्छेलाई ठुलो मात्रै बन्ने, ठुलो कुरा मात्रै सोच्ने कुरा भयो हुनाले कुर्सी त्यति अलि ठुलो बनाउनु पर्ने कुर्सी त होइन। कुर्सी भनेको एउटा एक्सन, हरेक चिजमा समस्या पर्दाखेरि एउटा निर्णय दिन सक्ने, आफूले जनतालाई पनि समस्याबाट मुक्त गर्न सक्ने, यो हाम्रो कुर्सीको महत्त्व त्यो हो। अब त्यो महत्त्व बनाउनको लागि अब वास्तवमा कुर्सी जनताको घर आँगनका लागि बनोस् भन्ने मेरो सोच हो।
बस हो। अनि के कस्तो गर्नुभयो यो वाडा अध्यक्ष भइसकेपछि कतिको तपाईँले के के काम गर्नुभयो, कस्ता कस्ता सुइना देख्नु भएको थियो वाडा अध्यक्ष भएपछि? मैले यस्तो यस्तो गर्ने थिएँ, मेरा मनमा यस्तो यस्तो थियो, यस्तो यस्तो जनता छेउती गरी देखाउन, आफ्नो गाउँठाउँ त्यस्तो गर्दा भन्ने जस्तो लाग्या हुनु र तपाईँ आउनुभयो होला, चुनाव पनि लड्नुभयो, चुनाव पनि जित्नुभयो, भला ठाउँमा आउनुभयो। भन्नुहोस् अब जनतालाई पनि भन्नुहोस्, मुल्कलाई पनि भन्नुहोस्।
आफ्नो भएको 5-10 कट्ठा जग्गा, 1 बिघा जग्गा बेचेर सहर बजारमा जाने, अरूको देखासिकी गरेर 5 धुर 10 धुर जग्गा किन्ने, साँगुरो ठाउँमा बस्ने अनि ठुला सपना देख्ने जुन खालका मान्छेहरूको एउटा त्यो थियो, त्यो जमिन गाउँको जग्गा बाँझो राख्ने, हाम्रो बाबुबाजेको जमिन हो भनेर त्यसलाई माया ममता नगर्ने, हाम्रो पुर्खाले यो रखाइदियो यसलाई राखिदियो र पो हामी भयौँ भन्ने कुरा नसोच्ने, त्यो कुरालाई मैले यो बाँझो जमिनलाई कसरी एउटा हराभरा बनाउन सकिन्छ, हरियाली बनाएर यहीँ उत्पादन गर्ने, यही माटोभित्र संसारै यही माटोभित्र छ, राष्ट्रियता सबै चिजहरू यही माटोभित्र छ, सबै चिज छ।
बस बस।
त्यसले गर्दाखेरि यहीँभित्र बाँझो जमिनलाई उर्वरा बनाउन सकिन्छ। यहीँ हिजो बाबुबाजेले पाल्दै आएका लोकल गाईहरू, हाम्रा जुन गाई भैँसीको दुधहरू खाने लोकल चिजहरूलाई जो छ नि अहिले लोकलमा फर्किसकेका छ, मान्छेहरू पनि चेतना यतातिर ढल्किसकेका छ। त्यसले गर्दाखेरि यो अहिले जुन यो हाइब्रिड, जो हाइब्रिड भनेर मान्छेले जो हाइब्रिडमा जो मान्छेहरू गयो नि, त्यो हाइब्रिड भन्ने जात जब अमेरिका जस्ता विकसित मुलुकहरूले त्यो अनाजमा भएको चेतनाहरूलाई नष्ट गरिदिने, अनाजमा भएको चेतना फालिदिइसकेपछि त अब त्यो चेतना नभएको हो त जत्रो पनि जे पनि हुनसक्छ, चेतना नभएको तर त्यस्तो खालको बनाइदिने।
हो हो हो
अब मान्छे पनि राम्रो छ देख्दाखेरि तर त्यसभित्र चेतना छैन, सचेतता छैन भनेपछि त्यो मान्छेको पनि काम भएन। त्यो भएर अनाजभित्रको त्यो चेतना फालिएको जुन अनाज लगाउने जो हाम्रो हाइब्रिडको कुरा छ, त्यो कुरालाई मैले नष्ट गर्नको लागि मैले यो कालो धान, जिसाटी यो कालो धान, यो सिमटारो धान, यहाँभित्र भएको हाम्रो दाङभित्र रहेका राम्रा राम्रा चिजहरू लोप भएको छ, त्यसलाई बनाएर अहिले यो सिमटारो धान जसले चौधरीहरूले पटुकी कुटेर यहाँका भूमिपुत्र जो चौधरी समुदाय छ, त्यो चौधरी समुदाय भनेको वास्तवमा यो भूमिपुत्र नै हुन् उनी।
हो
उनी आज विदेश कमाउने जमाउने कुराले गर्दाखेरि उनी पैसाको पछाडि अलि दौडेर केही चौधरीहरूमा एउटा स्वभाव बिग्रिएका छन् त्यो पैसाका कारण।
हो
तर यहाँ भूमि अन्तत उनीहरूलाई एउटा वातावरण बन्यो भने उनी भूमिमै फर्किन्छन्, उनको भूमिपुत्र हुन्, उनी भूमिमै फर्किन्छन् र भूमिमै उत्पादन गरेर खान्छन्।
हो
यो जनशक्तिलाई म्यानेज गर्न सक्यौँ भने, व्यवस्थापन गर्न सक्यौँ भने हामीले यहाँ थुप्रो उत्पादन गर्न सक्छौँ र यो उत्पादनलाई हामीले यो दाङ जिल्ला मात्र नभएर अन्तर्राष्ट्रिय जगतलाई पनि यहाँबाट पुर्याउन सक्छौँ हाम्रा यहाँ अर्ग्यानिकहरू भनेर मैले यो खालको एउटा सुरुवात गरेको छु। काम व्यवहारमा त हामी जाँदैछौँ कर्मिक रूपमा, हाम्रा व्यस्तताले पनि भ्याइरहेको छैनौँ र हाम्रो केही लगानीका कुराले पनि भ्याइरहेका छैनौँ र हाम्रा केही सामाजिक कल्चरहरू, संस्कार संस्कृतिले गर्दाखेरि पनि हामीलाई एकले अर्कालाई यो सहयोग नगर्ने जो बानीको जो विकास भएको छ अहिले, यो सहयोग नगर्ने जो बानी छ त्यो कुराले पनि भइरहेका छैनौँ।
हो हो हो
मेन कुरा यहाँ समाजमा कस्तो छ भने मैले केहीजनालाई सहयोग गरेर उसलाई उद्धार गरेर माथि उठाए, उसको जीवनस्तरलाई माथि उठाए भने त्यो नै मलाई सहयोग, पहिलो सहयोग मलाई हुन्छ। मैले अरूलाई सफल बनाउनु नै मेरो पहिलो सफलता हो भन्ने कुरा मैले देखेर अब यहाँ आउनुहोस् किसानहरू सबै, तपाईँ हामी मिलेर जाउँ। हामीलाई एउटा तपाईँले एउटा कुर्सीमा बसाले पनि, त्यो कुर्सीमा बसाले पनि तपाईँ हामी घर आँगनमै खेती कमदमै काम गरेर हाम्रो जीविका चलेको हो, यही गरौँ भनेर मैले भनेको छु। र पहिलो काम मैले यो बाँझो जमिनलाई हरियाली बनाउने मेरो पहिलो
हो त यहाँ माथि पाखाबाई भएका बाजा कन्दलाई जोत्ने, राम्रोसँग खेतीपाती गर्न लगाउने, हामी चाहिँ यता औलाबाई भएका खेतबारीहरू भए तिनलाई खेतहरूलाई पनि बाँझो नराख्ने त्यस्तो खालको नीति राख्नु भएको छ।
कार्यक्रम छ।
पाखाबाई भएका कुम्द बाजा कुमुद हामी चाहिँ यता औलाबाई भएका खेतहरू सबै बाँझो नराख्ने, सबैलाई लगाउने, जो राम्रो खालको एउटा ल्याउनु भएको रहेछ। तपाईँका दिमागमा राम्रो खालको योजना आएको रहेछ, यसलाई राम्रोसँग प्रभावकारी गर्नुहोला। अनि अरू नयाँ नयाँ नि बाटाघाटा पुल पलेसा नहर कुल्लाहरू होला नि, के के गर्नुभयो, कता कता गर्नुभयो, कामहरू कतिको भएका छन्?
बाटा पुल पुलेसाहरू पनि हामीले क्रमशः सबैका घर आँगनमा पुर्याउने हाम्रो कार्यक्रम छ र सहमति गर्दै सबैको सहकार्य गर्दै सबै गाउँका जनताहरूको एउटा सहभागितामूलक काम गर्ने र अहिले जुन यो श्रमप्रति हाम्रो जुन जनताले लगानी गर्ने जुन मोह घट्दै गएको छ, सबै कुरा राज्यले नै माथिबाट मिलाएर दिन्छ भनेर हामी जो अर्को परजीवी बन्दै गइरहेका छौँ, जनतालाई हामीले जो परजीवी बनाउँदैछौँ त्यो परजीवी नभएर हामी यही ठाउँका मान्छे हौँ र हाम्रो लागि विकास हो र राज्यले हामीले राम्रो काम गऱ्यौँ भने राज्यले लगानी गर्छ भन्ने कुराको सोचमा परिवर्तन ल्याउनका लागि जनताको सहभागितामूलक कामहरू हामी अब सुरुवात गर्दैछौँ। जनताद्वारा सहभागी भएका कार्यक्रमहरू भयो भने त्यो दीर्घ हुन्छ, त्यो टिकाउ हुन्छ। यदि जनताको लगानी भएन भने लगानी नभएको ठाउँमा माया हुँदो रहन्छ।
ए
त्यसले गर्दाखेरि राज्यले अहिले यो 70 वर्षको पिरियडमा जे काम गर्यो, नेताहरूले जनतालाई एउटा भोट बैङ्कको रूपमा प्रयोग गर्ने र दिन्छौँ मात्रै भन्ने, अनि दिन्छौँ भन्ने कुरा गर्दै जाँदाखेरि अहो नेताले दिइहाल्छ त भनेर उसलाई एउटा आत्मनिर्भर नभएर परनिर्भर बनायो यो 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 गतिविधिले। अब हामीले कम्तीमा गर्ने मान्छेका लागि संसार छ, नगर्नेका लागि केही पनि छैन भन्ने कुराको सुरुवात हामीले हाम्रै वडाबाट सुरुवात गरौँ भनेर मैले जनतासँग एउटा सहकार्य गर्दै छलफल चलाउँदै एउटा त्यो कार्यक्रम बनाइराखेको छु।
यो तपाईँका वडामा कति छन् मान्छे सबै?
हाम्रो अहिले डाटा अनुसार हाम्रो यहाँ बस्ने थायी बसोबास विदेश गएको बाहेक हाम्रो 3872 जनाको डाटा बनाएको छौँ हामीले। अनि
लोग्ने मान्छे बगाल कति छन्, सानचरिया बगाल कति छन्?
अब महिलाको 2140 अनि पुरुष 1732 जना हामीले यो डाटा नै बनाएको हो। हामीले यहाँ बस्ने, नितान्त यहाँ बस्ने,
यिनी सबै मान्छे त तपाईँले मेरै हुन् भन्ने सोच त गर्न भएको छ, कोही काखा पाखा त गर्न भन त, यो पाट्यो ऊ पाट्यो भन्ने टाढा टुरा ठान्ने त गर्नै भन त।
यो त हाम्रै हुन् सबै मान्छे। अह काखापाखा नगर्ने, त्यो पार्टी ठानेर ठानेर जाने हो भने त त्यो जो मान्छे मेरो होइन भनेर हामीले दुश्मनाइ गर्छौँ नि, त्यही मान्छेले अन्तिममा हामीलाई साथ दिने गरेको छ।
हो,
किनभने हामीले सबै मान्छे हाम्रा हुन् भन्ने ढङ्गले हामीले काम गर्नु पर्यो।
यिनी मान्छे यो वाडाभित्र भएका मान्छेहरूका के के समस्या छन्, तिनीहरूका गाउनु, तिनीहरूका घर्नु, तिनीहरूका खेत्नु, तिनीहरूका कम्दनु, तिनीहरूका बारिनु कहाँ के छन् समस्या, सबैका घर घर जाने, सबका टोल टोल जानु भएको छ छैन? अर्धै अर्धै के छ?
सबैकै टोल टोलमा पुगेको छु। समस्याहरू व्यक्तिगत के के छन्, के के समस्या छन्, त्यो कुराहरूमा त्यति हामीले सहभागिता
घरभित्रको समस्याको कुरो भन कि बाहिरको कुरो, गाउँमा टोलमा त्यहाँबाट बाटाघाटा समस्या हुन्छन्, कहीँ केही समस्या हुन्छन्, सबका गुनासोहरू बुझ्ने सुन्ने राम्रोसँग गर्नु त भ्यायो होला।
गरेको छु।
ए अब के गर्ने योजना गर्नु भएको छ? यो वाडा अध्यक्ष भइसकेपछि अहिलेसम्म मस्तै काम गरिरहनु भएको छ। तपाईँले गरेका कामहरू त हामीहरूले पनि हेऱ्यौँ राम्रोसँग, खुब राम्रो लाग्यो हामीलाई पनि, जातिविधि चिज मान्यौँ, हर्षित पनि भयौँ। के के काम गर्ने योजना गर्नु भएको छ, अरू के के गर्न बाँकी छ, के के कामहरू भइराखेका छन्, अरू सबै जनतालाई भन्नुहोस् न।
अब मैले गर्ने काम भनेको हामीले जुन एउटा विकासे कार्यक्रमहरू जुन हामीले असारमा जुन बजेटको असारको बेला भुक्तानी बेला जो चापाचाप काम गर्ने, अन्तत हाम्रा कामहरूमा त्यो अगाडि सुरुवात नगर्ने जो प्रचलन छ हामीसँग, त्यो कुरा नभएर हामीले सुरुमा असारमा बजेट बनाउने, श्रावण भदौदेखि हामीले काम सुरु गर्ने र चैत वैशाख जेठसम्मलाई, जेठ वैशाखसम्मलाई काम मेट्ने, त्यसपछि जेठमा हामीले बजेटिङ गाउँघरको गएर घर दैलोमा गएर पुरै योजना तर्जुमा गर्ने र फेरि असारमा गएर बजेटिङ पास गरेर गर्ने। यो एकदम ढिला सुस्तीले हामीलाई यो अलिकति कार्यान्वयन पक्षमा हामी एकदम फितलो भयो। राज्यले जहिले पनि यो के गराइदियो भने असार मसान्तमा जो काम गर्ने जो चलन छ हामीसँग, यो कुरालाई कसरी हटाउन सकिन्छ भनेर हामी लागिराखेका छौँ। केही कुरा हाम्रो अलिकति यो गाउँपालिकाले पनि अलिकति अख्तियारीको कुरा ढिला भयो, हामीलाई अलिकति आचार संहिता यहाँ हाम्रो उपनिर्वाचन भयो यो क्षेत्रमा, हाम्रो उत्तर माननीय यहाँ जो सडक दुर्घटनाबाट निधन भइसकेपछि हामीले फेरि हामीलाई पीडा के भयो भने एउटा नेता हामीले यो समाजले, यो समाजको आवश्यकताले एउटा नेता हामीले यो प्रदेश सभा सांसद जो पाएका थियौँ उत्तर कुमार ओली, उहाँ सडक दुर्घटनाबाट बितिसकेपछि हामीलाई ठुलो पीडा भयो, यहाँको ठुलो अभिभावकत्व हाम्रो गुम्यो। त्यसकारण हामी यहाँ हाम्रा जुन कामहरू थिए ती कामहरूमा हाम्रा व्यवधान खडा भयो र हाम्रो ब्रेक लाग्यो। त्यस कारण अब हामीले फेरि उपनिर्वाचन गरेर अहिले उहाँको श्रीमती विमला ओलीलाई हामीले फेरि प्रदेश सांसद जिताएका छौँ। हामीलाई भर विश्वास उहाँकै छ, किनभने हामीले धेरै मेहनत गरेर फेरि उहाँलाई नै यहाँको जनताले साथ दियो र अब उहाँ मार्फत यहाँ थुप्रै योजनाहरू पनि आइराखेका छन् र हाम्रो प्रदेशले हाम्रो वडालाई राम्रोसँग योजनाको हकमा सपोर्ट गरेका छ। र
अनि यो वडामा जताकतै बत्ती झिलिमतर बलेको छ,
बत्ती बलेका ठाउँहरूमा केही बाँकी छ, किनभने यो यहाँ जहाँ सजिलो ठाउँहरू, जहाँ जहाँ पुग्ने ठाउँहरू मात्र भएको छ, केही विकट ठाउँहरूमा अझै पनि छुटेका छन्। यहाँ बस्तीहरू
विकट ठाउँ भन्नाले कता कता बाँकी छ?
अलि खोलाको किनारहरूमा अलि एक्लै बस्तीहरू, अलिकति समाजको भन्दा थोरै गाउँ बस्तीभन्दा अलिकति दुर्गम बस्तीहरू पनि छ कि दुई चारवटा घरहरू त्यहाँ पुगेको छैन।
ए
अहिले पुर्याउने लक्ष्य छ।
त्यो ठाउँमा त पुर्याउनु त होला।
अहिले हामी यो साल पुर्याउँछौँ, जसरी पनि पुर्याउँछौँ।
ए तपाईँले आफै पुर्याउनुहुन्छ।
अहिले
अनि पानी सानी पुगेको छ छैन?
पानी त हाम्रो यहाँ अहिले योजनामा हामीले 1 करोड 14 लाख रुपियाँ पानीको योजनामा पैसा छुट्याएको छौँ र गाउँपालिका र यो के अरे यो जिल्ला समन्वय समितिबाट गरेर हाम्रो पैसा आछ। तर अब त्यो कार्यक्रममा हामीले अहिले डिपिआर योजनाहरू बन्दैछ। अहिले हाम्रो पानी केही भागमा त हामीले सुरक्षित पानी पिउराखेका छौँ, जो खैरेनी हाम्रो भन्ने ठाउँमा हाम्रो पानीको सुरक्षित पानी पिइराख्नु भएको छ।
हो।
अन्य यो वडालाई पूर्ण सरसफाइ गराउने कार्यक्रम पनि छ हाम्रो यो वर्ष।
ए
वडालाई पूर्ण सरसफाइ मुक्त बनाउने, अब प्रत्येक घरमा हामी यो अभियान हामी
हो, दिशा पिसाब मुक्त त हो।
त्यो खुल्ला दिशा पिसाब मुक्त क्षेत्र र सुरक्षित पानीदेखि लिएर सबैको एउटा पूर्ण सरसफाइयुक्त वडा घोषणा गर्ने कार्यक्रम पनि छ हाम्रो अहिले यो वर्षलाई।
हो
अब यस अन्तर्गत हामीले खानेपानीको योजना माग गर्ने कार्यक्रम पनि छ। अब अधुरो बजेट पुरै पुगेन भने हामी प्रदेश सरकारसँग अब माग गर्ने कार्यक्रम छ। त्यसले गर्दाखेरि काम सुरु हुन्छ। अब हाम्रो अब त्यसको डिपिआर भइरहेछ अहिले। र अहिलेसम्म हामीले यो पानी कुवाको पानी प्रयोग भइरहेछ अहिले।
केमा?
कुवा जुन इनारको पानी, इनारको पानी भनेको अलि जमिन आमिनेको पानी, त्यो पानी अलि त्यति सुरक्षित छैन जनताका लागि, खाने पिउनका लागि त्यति छैन, त्यो जाम भएको छ त्यसमा।
ए कुवाको तल हो, यो जमिन आस्नाको पानी।
त्यसले गर्दाखेरि यो अहिले धाराकै स्वच्छ सुरक्षित पानी प्याउने भन्ने कार्यक्रम छ हाम्रो।
अनि अरू यो जस्तै बाटोको कुरा गर्नुपर्दा यहाँ बाटो कता कता गएको छ, अब बाटो जान बाँकी कहाँ कहाँ छ, कता कालो पत्रे पनि गर्नु भएको रहेछ, कता गलाबेर गर्नु भएको रहेछ, अरू के छ बाटोको विषयमा?
अब बाटोको विषयमा त हाम्रो डिपिआर हुँदैछ अहिले, केही योजनाहरू डिपिआर बनाउन लागेका छौँ।
बाटोको डिपिआर।
अब प्रत्येक ठाउँमा हाम्रा स्थानीय जहाँ बस्ती जहाँ बाक्लो जनघनत्व बसेको बस्तीहरूलाई र हाम्रो 10 मिटरभन्दा तल नभएका, 10 मिटरभन्दा कमी नभएका बाटाहरूलाई हामी एउटा डिपिआर गर्दैछौँ। त्यो डिपिआर बनाएर हामी बस्तीहरूलाई पुरै एकीकृत गर्ने, हामी जहाँ राम्रो चौडाइ भएको बाटो छ त्यहाँ अलिकति टाढा रहेको बस्तीलाई पनि त्यो ठाउँमा ल्याएर आवासीय हिसाबले पनि बस्ने, त्यो जो बजारमा 5 धुर जग्गा बेचेर जो बजारमा घर लिकिन्छ मान्छेले, त्योभन्दा तपाईँ रोडमा आएर 1 कट्ठा जग्गा किनेर घर बनाउनुहोस्, बसाइ आवासीय हिसाबले यहाँ रोडमा बस्नुहोस्, त्यहाँ खेतीको लागि प्रयोग गर्नुहोस् भनेर हामी यस्तो कार्यक्रम तयार गर्ने मेरो सोच छ।
अब निरन्तर तपाईँ यो समाज सेवामा लाग्नु भएको रहेछ, यो तपाईँ दिनका दिन लागिराख्नु भएको छ, जातिप्रति चिन्ता रहेछ यो समाजको। यो ठाउँमा अन्य व्यवसायहरू जस्तै यो खेतीपाती कृषिहरूमा आत्मनिर्भर गराउनलाई, यहाँका युवाहरूलाई खेतीपातीमा कृषिहरूमा आत्मनिर्भर गराउनलाई के कस्ता योजना छन्, के कस्तो पहल गर्नुहुन्छ तपाईँले आफ्नो तर्फबाट?
मैले अहिले नितान्त युवा व्यवसाय, सक्रिय युवा व्यवसाय तालिम,
जस्तै अब युवाहरू कारोबार गएका छन्, उता विदेशमा गएका छन् होइन, दिनको दिन गइराखेका छन्, सुख खोज्ने बहानामा दुःख पाएका छन् कि त्यहाँ गइन, जातिप्रति चिन्ता छ हामी सबैलाई। त्यस्ता खालका युवालाई रोक्नलाई, त्यस्ता खालका युवालाई प्रेरित गर्नलाई के गर्नुभएको छ अरू भन्नुहोस्।
अब त्यस्ता खालका युवाहरूको लागि मैले युवा व्यवसाय एउटा कार्यक्रम भनेर युवाहरूका लागि नितान्त युवाहरू जो विदेश जानु पर्यो, यहाँ विकल्प छैन भनेर जो विदेश जानुहुन्छ उहाँहरूको लागि मैले एउटा तालिम दिने कार्यक्रम छ मेरो। तालिम दिएर युवाहरूकै लागि भनेर एउटा नितान्त एउटा बजेटिङ छ हामीसँग।
त्यो युवाहरूलाई एउटा हामी एउटा आधारभूत रूपमा त्यसलाई सबै बस्ती टोल बस्तीलाई समेटेर हामी लिन्छौँ र त्यसलाई एउटा नमुना बनाएर जाने कार्यक्रम छ।
यो गीत सङ्गीत अनि कला संस्कृति र पर्यटन क्षेत्रमा पनि तपाईँको जुन यो वाडाबाट के कस्तो पहलहरू थालिएको छ, यहाँ पनि पर्यटकहरू भित्र्याउनलाई, यहाँको प्रचार प्रसार गराउनलाई के छ तपाईँको प्लान योजनाहरू भन्नुहोस् त।
अहिले पर्यटकीय स्थल हाम्रो यो सुनधारा, यो के अरे हाम्रो यो यता शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ र यहाँ हाम्रो यहाँ अहिले वार्ड नम्बर 7 मा पनि एउटा बागधारा जो शिवालय मन्दिर त्यो त्यहाँको एउटा धार्मिक पर्यटकीय स्थल हो। अनि त्यसपछि यहाँ महत्त्वपूर्ण हाम्रा पर्यटकीय स्थलहरू छन् जहाँ हामी अध्ययन गर्छौँ, यसको पृष्ठभूमि बुझ्छौँ। अब यो शान्तिनगर गाउँपालिका कुन ठाउँमा कुन धार्मिक स्थलको महत्त्व छ भन्ने कुराको एउटा इतिहास बुझ्ने कुरामा हामी एउटा टिम बनाएका छौँ। त्यसलाई टिमले त्यो कुरा बुझिसकेपछि अब त्यही खालको अब तपाईँहरू जस्तो एउटा कलाकार जुनहरूलाई ल्याएर हामी यो ठाउँको लागि अवलोकन बनाउँछौँ र त्यो बनाउने कार्यक्रम छ हाम्रो अहिले।
अनि यो कार्यालय भवन पनि पक्की जातिबेदी राम्रो घर गराउनु भएको छ, पक्की घर गराउनु भएको छ, कहिले गराउनु भएको यो?
यो त हामीले यो पहिले पनि बनाएको थियो हाम्रो यो भवन, जो हाम्रो सङ्घीय यो गठन गर्नुभन्दा पहिले नै यो भवन बनाएको थियो। त्यो पछाडि हामीले यसको रङ रमन, यसका पल्लाहरूदेखि लिएर केही कामहरू बाँकी थियो, पर्खालहरू बाँकी थियो। यहाँ खुल्ला क्षेत्र थियो, यो खुल्ला क्षेत्र भएको हुनाले यहाँ पुरै दिसा पिसाब बढी हुने, यहाँ खुल्ला दिसा पिसाब हुने गर्थ्यो। यो ठाउँलाई अहिले हामीले सामान्य अब यो भवनलाई 5 फ्लाइटसम्म धान्न सक्ने यो भूकम्प प्रतिरोधात्मक भवन बनेको छ यो। अब यसलाई 2-3 फ्लाइट माथि बढाउने र यसका कार्यालय व्यवस्थापन यही उसमा गर्ने, बाँकी खाली जमिनलाई हामीले एउटा करेसाबारी टाइपको फुलबारी जस्तो एउटा बनाएका छौँ र एउटा यसलाई नमुना एउटा करेसाबारी बनाउने कार्यक्रम छ। बाहिर त्यस्तै खालको बोट बिरुवाहरू बनाउने कार्यक्रम छ। र हामीले जुन व्यक्तिको सम्पत्ति जो माया गर्छ मान्छेले, व्यक्तिगत सम्पत्तिलाई जति माया छ ममता गरेर चिटिक्कै बनाउने जो कार्यक्रम छ गर्छ दुनियाँले, त्योभन्दा हामी सामाजिक रूपमा माया गर्ने हाम्रा सामाजिक सम्पत्ति जहाँ 3 कट्ठा 12 धुर जग्गा हाम्रो यो दर्ता श्रेष्ठ जमिन हो।
हो हो हो।
यो रोडमा हाइवेमा हामीले लगभग 1 करोड बराबरको हाम्रो जमिन छ, 1 करोड बराबरको अरू संरचना छ। यो सम्पत्तिलाई हामीले कसरी संरक्षण गर्ने? अब यही नै मैले एउटा सामाजिक सम्पत्तिलाई जब माया गऱ्यौँ भने हामी तब मात्र हामी एउटा सामाजिक बन्न सक्छौँ र अब समाजवादलाई पनि हामीले वास्तवमा कार्यान्वयन गर्न सक्छौँ भन्ने हेतुले यहाँ हाम्रा स्वास्थ्यका जमिनहरू, त्यसपछि यी जमिनहरू, तर सार्वजनिक ठाउँहरू जुन अहिले हिजो पुर्खाले हाम्रो चौतारीहरू बनाउने, हाम्रो पुर्खाले जुन चौतारी मुनि अब एउटा पिपल बर रोप्ने, यस्ता सार्वजनिक ठाउँहरू जोगाउने गरेका थियो। अहिले यो जुन बहुदल यिनी जो व्यवस्थाहरूले, यिनी जेसुकै व्यवस्था आए तिनी व्यवस्थाहरूले भएका पार्टी पौवा खोला नालाहरू तपाईँ आफ्ना नाममाहरू बनाउँदै, राज्यको पावरमा आफ्ना नाममा बनाउँदै जुन हडप्ने तरिका भयो नि यहाँ सार्वजनिक ठाउँहरू, पुर्खाले गरे जति कामहरू पनि अहिलेका हाम्रा इतिहास हाम्रा हामी मान्छेहरूले हामीले गर्न सकेनौँ। अब यसलाई गर्नु पर्यो, हामीलेबाट सुरु गर्नु पर्यो र यिनी सार्वजनिक ठाउँहरूलाई जोगाउनु पर्यो र माया गर्नु पर्यो भन्ने कुरामा म मेरो कदम अगाडि बढाएको छु।
केन्द्रीय सरकार अनि प्रदेश सरकारको आँखो र यिनीहरूले कतिको सहायता गरेका छन् तपाईँलाई? केही गाह्रो साह्रो परेको छ कि? केन्द्रीय सरकारले कतिको सहयोग गरेको छ? केन्द्रमा कुरो राख्नु भएको छ छैन? यहाँका जनताको समस्या अथवा तपाईँका समस्याहरू के छ? यो अहिलेको सरकारको बारेमा पनि बोल्नुहोस् त।
अहिले सरकारको बारेमा अहिले हामीले जति कुराहरू राख्यौँ नि, हाम्रा यहाँ जिम्मेवार मान्छेहरू जो हामीले यहाँका प्रतिनिधि सभा सदस्य बनाएर पठायौँ, हाम्रा मान्यज्यूहरू अनि प्रदेश सभा सदस्य बनाएर पठायौँ र अलि हामी पनि तल जनताको जिम्मेवारी सम्हालेर बसेका छौँ। हाम्रा जिम्मेवार मान्छेहरूबाट के भइरहेछ भने मन परेका मान्छेहरूलाई मात्रै सम्पर्क गर्ने, मन परेका मान्छेहरूसँग मात्रै कार्यक्रम बनाएर जाने, आफूसँग मन परेको मान्छे छैन भने त्योसँग सम्बन्धै नगर्ने, त्योसँग सम्पर्कै नगर्ने जो चलन छ, यो कुराले एउटा गुट जन्माइरहेको छ।
र 2006 सालदेखिको परिवर्तन सँगसँगै अहिले जे गुट निर्माण गर्दै जाँदाखेरि हामी ध्वस्त भयौँ, हामी कमजोर भयौँ, हामी आर्थिक रूपमा समस्यामा पऱ्यौँ, देशलाई कङ्गाल बनायौँ। त्यही खालको एउटा सुरुवाती फेरि पनि हाम्रा अलिकति अभिभावक जसले हामीले नेता बनाएर पठायौँ उहाँहरूबाट त्यस्ता त्यस्ता कामहरू अलिकति व्यवहार त त्यस्तै हुँदै जाँदाखेरि हामीलाई अलिक आशंका बढिराखेको स्थिति छ। र हामी यो वडाको अभिभावक हो, यो वडाको नेता हो, यसले के के कमजोरी गरेको छ, के के समस्या गरेको छ, समस्या के के छ, उसलाई गर्नुपर्ने सहयोग के छ भनेर कहिले पनि हाम्रो प्रतिनिधिहरू आएर हामीलाई बुझ्ने कामहरू भएको छैन। हामी यस क्षेत्रबाट जिम्मेवारी बनाएर जो हामीले नेता बनायौँ उहाँहरूले यति कुरा पनि हाम्रो कार्यालयमा आएर बुझ्ने काम गर्नुहुन्न। बरु प्रदेश सरकारले त हामीलाई बुझेको छ। प्रदेश सरकारको मुख्यमन्त्री हाम्रो शङ्कर पोखरेल, अब सभामुख कृष्णबहादुर महरादेखि लिएर धेरै नेताहरू यहाँ आएर बुझ्ने गर्नुभएको छ।
हो,
र यो अहिले हाम्रो जो मान्छेलाई हामीले आशा धेरै गर्छौँ, जसले नेता बनायौँ, जोसँग हामीले धेरै अपेक्षा गरेका छौँ, उहाँहरूबाट अलिकति हुन गइराखेको छैन। हामीलाई दुःखको कुरा भइरहेछ र जनताले पनि अलिकति क्वेसनभरि हामीलाई खडा गर्छ, तेरो नेताले के गर्यो, तैँले भने के हुन्छ र भनेर अलिकति हाम्रो ब्याकवाइड गर्ने खालको कुराहरू गरिराख्नु भएको छ। अब म यो कुराहरूलाई हल गर्नेमा छु। अहिले हाम्रो जसरी पनि नेताहरू सबै हामीले जगमै टेकेर गर्ने हो, हामी फर्क्यौँ, जमिनमा फर्क्यौँ, जमिनमै टेकेर गर्ने हो, सबैले सुरुवाती गरौँ र जनतालाई पनि यही खालको गोलबन्द गर्दै जाउँ भन्ने ढङ्गले मैले आफ्नो कामहरू अगाडि बढाइरहेको छु। अब बुझ्ने जति आउँदै हुनुहुन्छ, गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, नबुझ्नेहरूले गर्नुहोला, अन्तत बुझ्नुहुन्छ। हामीले आफू राम्रो भएपछि अरूलाई राम्रो बनाउन सकिन्छ भन्ने कुराले मैले एउटा काम सुरुवात गरिराखेको छु।
अत्यन्तै व्यस्तताका बावजुद पनि सल्लेरी युट्युब च्यानलमा हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
सल्लेरी युट्युब च्यानलबाट आएर हाम्रो वडाको गतिविधि र यहाँ भइरहेका कामको बारेमा आफ्नो खस भाषा मार्फत जसरी कुरा जान्नुभयो, यहाँहरूलाई आफ्नो भाषा मार्फत यो मेरो युट्युब मार्फत एउटा सल्लेरी युट्युबबाट जो कुरा लिनुभयो यहाँलाई म शान्तिनगर गाउँपालिका वार्ड नम्बर 7 को तर्फबाट र सिङ्गो गाउँपालिकाकै तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद र नमस्ते गर्न चाहन्छु।
भाषा संस्कृतिको सहयोग, भाषा संस्कृतिलाई जोगाउनमा तपाईँले पनि निरन्तर साथ सपोर्ट र सहयोग गरिराख्नुहुनेछ भन्ने आशा मानेको छु। र जाँदा जाँदै तपाईँले तपाईँका आफ्ना जनताहरूलाई र यति बेला हाम्रो टिभी हेरेर बस्नुभएका मुलुक दुनियाँलाई भन्ने मनमा लागेको कुरो केही छुटाउन भ्याएको छ भने भन्नुहोस्।
अब जनतालाई म के भन्न चाहन्छु भने अब कसैले पनि सङ्कुचित नभएर यो कुनै फरक पार्टीबाट जितेर आएको मान्छे हो, यसले आफ्नो पार्टीको मात्रै काम गर्छ भन्ने ढङ्गले यो पुरानो राजनीति संस्कार चिन्तन प्रविधिलाई हेरेर तपाईँहरूले त्यो व्यवहार मसँग नगरिदिनु होला। म भनेको जनताकै लागि भनेर एउटा कथन बाँडेर हिँडिसकेका मान्छे हो र म एउटा समाजवाद लागू होस् र समाजले एउटा सामाजिक भावना जागरुक होस् भन्न चाहन्छु। तपाईँ हामी सबैलाई अरूलाई सफल बनाइयो भने आफू सफल भइन्छ भन्ने उद्देश्यका साथ म लागेको छु। त्यसले गर्दाखेरि तपाईँहरू साथ दिनुहोस्, मेरो पछाडि लाग्नुहोस्। असफल भएको खण्डमा तपाईँहरूले मलाई भन्नुहोस्। अब मसँग साथ नगर्दै मलाई मेरा टिका टिप्पणी गर्नतिर तपाईँहरू धेरै तल्लीन नहुनुहोस्, किनभने आफूले साथ दिइन्छ तब मात्रै उसका टिका टिप्पणी गर्नुपर्ने हुन्छ। यही भन्न चाहन्छु। कुनै आग्रह पूर्वाग्रह नगरेर एउटा जनप्रतिनिधिको हिसाबले वडालाई संस्थागत हिसाबले विकास गर्नका लागि कुनै काम गर्नु छ भने वडा अध्यक्ष मार्फत गर्दाखेरि तपाईँहरूको पनि विकास हुने र यो वडाको पनि विकास हुने, सबैको विकास हुने भावनाले सबै कुरा गरौँ। एउटा वडा अध्यक्ष मार्फत नै गरौँ, यो संस्थालाई बचाउँ। वडा अध्यक्ष भनेको एउटा संस्था हो, संस्थालाई बचाइयो भने तपाईँ हामी सबै बलियो हुन्छौँ भन्ने कुरा म जनतालाई भन्न चाहन्छु। म पनि संस्थागतै काम गरेर आफ्नो जनप्रतिनिधिको हैसियत कायम गर्न
तपाईँले अहिले सेवा सुविधाहरू यिनी गाडी मोटरसाइकलहरू लगाउनु भएको छ छैन सरकारले दिएको?
म त लिएको छैन, म लिँदैन पनि। किन लिँदैन भने हाम्रो हैसियत भनेको आन्तरिक आय आम्दानी बनाउने खालको
म त सरकारी मोटरसाइकलमा चढ्नु भएको छ भन्ने भनेको थिएँ, सरकारले त दिएको छ अरे।
नै म चढ्दैन। त्यो सरकारले दिए पनि हाम्रो आन्तरिक अवस्था भनेको धान्य छैन। हामी एक महिनामा तपाईँ 30,000 बराबर पनि आम्दानी हाम्रो वडाको हुँदैन।
अनि हामीले बाइक चढेर महिनामा 10-15 हजार खर्च।
दर्शकवृन्द, मुलुक दुनियाँ यति बेला हामीलाई हेर्न भ्याएको छ विश्वभरिबाट, तपाईँहरू सबैबाट म पनि बिदा माग्न चाहन्छु। अहिलेसम्म सुरुबाट अहिलेसम्म यो कार्यक्रम हेर्नुभयो, सलेरी युट्युब च्यानल हेर्नुभयो, कस्तो मान्नुभयो, तपाईँका मनमा कस्तो लाग्यो, यो वार्ड अध्यक्ष पिमलाल ओलीको कुरो कस्तो लाग्यो, विचार कस्तो लाग्यो? दाङ जिल्लाको शान्तिनगर गाउँपालिकाको वार्ड नम्बर 7 को 7 नम्बरका वार्ड अध्यक्ष पिमलाल ओलीसँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँको कुराकानी भनाइ तपाईँलाई राम्रो लाग्यो लागेन, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै तपाईँहरूबाट म कुलबहादुर ओली अर्की फेरा नयाँ विषयवस्तु ल्याइन नयाँ मान्छेसँग कुरा गर्ने गरी भेट हुने बाचा गर्दै अहिलेलाई म कुलबहादुर ओली पनि बिदा माग्न चाहन्छु। हाम्रो सलेरी युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।